नमस्कार, डेली समसामयिक विषयहरूको सङ्गालो टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको? नेपाल सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ यही विक्रम सम्वत 2081 कार्तिक 11 गते यो निर्णय भएको। अमेरिकाको 47औं राष्ट्रपतिमा को र कति इलेक्टोरल मतको साथमा निर्वाचन जितेका छन् भनिएको छ। हालै सम्पन्न भएको अमेरिकाको 47औं राष्ट्रपतिमा को र कति इलेक्टोरल मतको साथमा निर्वाचित भएका छन् भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ डोनाल्ड ट्रम्पले यो निर्वाचन जितेका छन्। The John Maddox prize 2024 को जज कमेन्डेसन पुरस्कारबाट सम्मानित हुने नास्टाका नेपाली वैज्ञानिक को हुन् भनिएको छ। The John Maddox prize 2024 को जज कमेन्डेसन पुरस्कारबाट सम्मानित हुने नास्टाका नेपाली वैज्ञानिक को हुन्? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ डाक्टर शिव सुवेदी। भारतमा हालै सम्पन्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को अध्यक्षमा कुन देश चयन भएको छ? तपाईँको सही उत्तरमा रहेको छ भारत। सन् 2024 देखि 26 सम्मको लागि भारत चयन भएको छ। नेक्स्ट प्रश्नमा हेरौँ, थाई एयर एसियाले ब्याङ्कक भैरवा उडान कहिलेबाट सुरु गरेको? थाई एयर एसियाले ब्याङ्कक भैरवा उडान कहिलेबाट सुरु गरेको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 कार्तिक 18 देखि। नेपाल सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको छ? हालै नेपाल सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 कार्तिक 13 गते। यसै गरी अर्को प्रश्नमा हेरौँ, राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि कुन हो? राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि कुन हो भनेको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ सन् 1916 देखि 25 सम्म। प्रश्न नम्बर 8 मा हेरौँ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भनेको छ। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भनियो। यसको सही उत्तरमा रहेको छ लिच्छवी काललाई। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको थियो? नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2061 माघ 4 वीरगञ्जमा। नेक्स्टमा हेरौँ, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ मनको बात। विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ सन् 1987 क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 12 मा हेरौँ, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। यो सङ्ग्रहालय 2076 वैशाख 28 देखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। यसको सही उत्तर रहेको छ द्रविड। अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ जुन 20 को। राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो? नेपालमा राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 फागुनदेखि। नेक्स्ट प्रश्नमा हेरौँ, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो भनेको छ। यसको सही उत्तरमा रहेको छ सन् 1998देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाको लुइस फ्रेसेट हुन् भने हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। नेक्स्ट प्रश्नमा हेरौँ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो भनेको छ। यसको सही उत्तर हुन्छ सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3मा भएको थियो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुनेछ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलोपटक सवारी साधन सञ्चालन कहिले गरियो भनिएको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलोपटक सवारी साधन सञ्चालन कहिले गरिएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 18मा। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलीखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा हरित हाइड्रोजन भरी गुडाएको हो। इलेक्ट्रोलाइसिस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40 देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ। त्यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्न सक्दछ। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको पर्यटकको विषयमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ भनिएको छ। पर्यटकको विषयमा हाई सिजनको रूपमा कुन महिनालाई लिइन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ अक्टोबर। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले पनि चिनिन्छ भनिएको छ। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले पनि चिनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ फुङचु। नम्बर 21मा हेरौँ, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 असार 13 र 14 को। इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन् भनेको छ। इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? यसको सही उत्तरमा रहेको छ मसुद पेजेस्कियन। यसैगरी 23औँमा हेरौँ, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 95औँ स्थानमा। प्रश्न नम्बर 24मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन बीबीसीमा नेपाल कति अवधिको लागि चयन भएको छ? तपाईँको सही उत्तरमा रहेको छ 2 वर्षको लागि। हाल अति कम विकसित राष्ट्रहरू सबैभन्दा बढी कुन महादेशमा रहेका छन् भनेको छ। हाल अति कम विकसित राष्ट्रहरू सबैभन्दा बढी कुन महादेशमा रहेका छन् भनेको छ। यसको सही उत्तरमा रहेको छ अफ्रिका महादेशमा।